नेपाली राजनीतिमा एउटा नयाँ र सकारात्मक अध्याय सुरु भएको सङ्केत देखिएको छ। नेपाली काङ्ग्रेसले लीडरशिप एकेडेमी स्थापना गर्ने निर्णय गर्दै नेतृत्व विकासलाई संस्थागत बनाउने ऐतिहासिक कदम चालेको छ। सानेपामा सम्पन्न केन्द्रीय कार्यसमिति बैठकमा पार्टीका सभापति गगन थापाको अध्यक्षतामा भएको यो निर्णय केवल आन्तरिक सुधार मात्र होइन, समग्र राजनीतिक संस्कृतिमा गुणात्मक परिवर्तन ल्याउने सङ्केत हो। यो एकेडेमी मार्फत अब नेतृत्व केवल अनुभव वा लोकप्रियताको आधारमा होइन, ज्ञान, दक्षता र स्पष्ट दृष्टिकोणको आधारमा निर्माण हुनेछ। पार्टीको विचारधारा, सुशासन, आर्थिक र सामाजिक नीतिहरू तथा नेतृत्व कौशल सम्बन्धी संरक्षित पाठ्यक्रमले नयाँ पुस्ताका नेताहरूलाई सशक्त बनाउनेछ। यसले राजनीतिमा दीर्घकालीन सोच, नीतिगत स्पष्टता र उत्तरदायित्वको भावना विकास गर्ने महत्त्वपूर्ण भूमिका खेल्नेछ। विशेष गरी अब स्थानीयदेखि सङ्घीय तहसम्म निर्वाचनमा उम्मेद्वार बन्न चाहने वा कार्यकारी भूमिकामा जान चाहनेहरूले अनिवार्य रूपमा 3 महिनाको सार्वजनिक नीति तालिम लिनुपर्ने व्यवस्था अत्यन्तै प्रशंसनीय छ। यसले पद पाउनुभन्दा पहिले तयारी भन्ने संस्कार बसाल्नेछ, जुन अहिलेसम्मको नेपाली राजनीतिमा निकै आवश्यक थियो। यो कदमले राजनीतिलाई पेशागत र व्यवस्थित बनाउने दिशामा स्पष्ट सङ्केत दिएको छ। अब नेतृत्व केवल नारामा सीमित नभई व्यवहारमा पनि सक्षम, अध्ययनशील र उत्तरदायी बन्ने अपेक्षा गरिएको छ। यस्तो पहलले जनतामा विश्वास बढाउने मात्र होइन, राजनीतिक दलप्रति रहेको निराशालाई पनि आशामा बदल्न सक्नेछ। समग्रमा हेर्दा लीडरशिप एकेडेमी केवल एउटा कार्यक्रम होइन, यो भविष्यको नेतृत्व निर्माण गर्ने एउटा सशक्त आधार हो। यदि यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकियो भने यसले नेपाली राजनीतिलाई नयाँ उचाइमा पुर्याउनेछ र देशको समग्र विकासमा पनि महत्त्वपूर्ण योगदान दिनेछ।